डिप्रेसनवाला राशि हो यो, बेकारमा यस्तो राशि भएर जन्मिएछु। तपाईँ जतिको चाहिँ शक्तिशाली राशि, तपाईँले जतिको मान्छेलाई चाहिँ रिझाउन सक्ने क्षमता अरू कुन राशिसँग छ भन्नुहोस् त? जवानीपन हाँसखेल गरेरै, ठट्टा गरेरै, मोजमस्ती गरेरै तपाईँको बितेर जान्छ। तपाईँ एकैछिन पनि फुर्सदमा बस्नुभएको छ भने टोलाइरहने, केही न केही, केही न केही मनमा चाहिँ कुराहरू खेलाइरहने, एकदम विचारशील खालको मान्छे, सबै थोक हुँदाहुँदै पनि केही नभएको जस्तो बुङ्गा जस्तो महसुस हुने, यति कुरा छैन, केही यति भएन भनेदेखि यो जिन्दगी नै मेरो लागि होइन भन्ने जस्तो सोच्ने, यस्तै समय तपाईँको बितेर जान्छ। तपाईँसँग घरमा लाखौँ करोडौँ छ मानौँ छैन अथवा जस्तो अवस्था छ तपाईँसँग छ, अलिकति छ भने पनि तपाईँलाई चित्त बुझ्दैन। कसलाई जित्न खोज्नु भएको छ? पैसामा कसलाई जित्ने, बुद्धिमा कसलाई जित्ने भन्नुहोस् त? कोसँग कम्पिटिसन तपाईँले गर्नुभएको छ? त्यही समाजका व्यक्तिहरूसँग। त्यो हुनाले यस्तो विषयलाई छोडिदिनुहोस्। तपाईँको बल्ल मन चाहिँ शान्त रहन्छ। अब छोडिदिनुहोस् भने पनि छोड्न सक्नुहुन्न, यो तपाईँको विशेषता हो। बुढेसकालमा त तपाईँ सानो छ शरीर, मसिनो पातलो छ मानौ होइन, यसो हेर्दै चाहिँ के गर्ला र यसले भन्ने हुन्छ, तर तपाईँको जिब्रो एकदम पडाङ पडाङ चल्छ कि सुस्त बोले पनि तपाईँको शब्द यस्तो खालको बनावटी शब्द आउँछ, त्यो शब्दले मान्छेको मनमै चाहिँ ढुङ्गा हाने झैँ गरी, तिर हाने झैँ गरी हान्छ, अनि त्यही विवाद हुन्छ। बुढेसकालमा तपाईँलाई सँगै साथीहरूसँग बस्न मन पर्दैन, एक्लो बस्ने, एकान्तमा बस्ने, बोलाउँदाखेरि आउनु पर्यो, तपाईँले बोलाउने बित्तिकै मान्छे चाहियो तपाईँलाई, त्यस्तो खालको स्वभाव, आफूले भनेको कुरो हुनैपर्छ भन्ने खालको स्वभाव तपाईँ वृश्चिक राशिको।